है दाइ, हामी भने
Okay, hello guys, welcome to my vlog again होइन। आज हामी जाडो जाडो ठाउँमा यस्तो ठाउँमा आइपुगेका छौँ।
कावासोतीमा क्या रमेश दाइ, जग्गा के ऊ त्यस्तो उतातिर पिकनिकको लागि त्यो जग्गा हुन्छ नि प्रायः उता
केटाहरू आइसक्यो, हामी चारजना छौँ यहाँ। जेलेजना स्तुनिका भन्ने ठाउँमा आएको छौँ। ओ यस्तो ठाउँमा पनि मान्छे रनिङ गर्दैछ। अहिले हल्का पानी परेको अवस्था, हिउँ परे भए अझ राम्रै हुन्थ्यो। दामी देखाएको छ है हिउँ परेर चाहिँ। अब जाने कहाँ? अब जाने कहाँ?
त्यही सानी कहाँ भनेर म्याप हेर्न आएको।
ए
लेकतिर जाने।
लेकतिर जाने भनेपछि यताबाट जाने।
अब हामी चाहिँ यहाँ खास लेकतिर जान्छौँ भनेर आएको। हाम्रो गाइड चाहिँ हाम्रो आजको पूर्ण
ट्री हिल पनि देखाइदिन्छु भने नभए त मेरो कन्सेप्ट एउटा हामी त रुखमा त्यहाँ होटल बुकिङ गरेर 100 रुपियाँमा आनन्दसँग कपाल बस्न पनि मिल्छ, तर यस्तोमा मिल्दैन है।
कपाल खै त?
अलिक समर भएको बेला, अहिले त झ्याउकिरी आएर कराएर राति पागल भइन्छ फेरि।
अब कपालै छैन अनि के गर्ने त अनि?
ओ मेरो पसल हेर्नु न त्यहाँ
हाम्रो सबजनाको नाइट सिफ्ट ड्युटी छ होइन, त्यही भएर हाम्रो अहिले सबैजना त्यो चारजनाको नाइट सिफ्ट ड्युटी भएको भएर चाहिँ आज चाहिँ घुम्न पाइएन, नत्र भोलि बिहान ड्युटी भएको भए चाहिँ मेरो मर्निङ छ।
यो चारजनाकै नाइट ड्युटी छ। ओ यहाँ यसरी यस्तो जाडोमा मर्निङ वाक गर्न आउँछ मान्छेहरू।
मर्निङ होइन हौ, यो त आफ्टरनुन भइसक्यो होला।
जे होस् दौडे के मर्निङ वाक हो।
आफ्टरनुन हो होइन, जग्गा भयो भने क्या राम्रो जग्गा भएर यस्तै बिजनेस गर्न यतिकोसम्मको
नेपालमा त नाइट बेला भइसक्यो।
आमा कस्तो खतरा हो होटलै, के हो यो?
होटल घर बनाएको भने क्या रिपेयर गरेको फेरि बनाएको, काठै काठको कस्तो राम्रो देख्यो।
रिनोभेसन गरेको
यता लिभिङ रुम एकतिर त्यो सिसामा फार्म हाउस के त्यही भने क्या आफैले बस्ने
यस्तो फार्म हाउस बनाउँछु भन्नु न।
घर चाहिँ, तर ऊ बजारमा यहाँ चाहिँ पुरा रिल्याक्स गर्न आउने।
एउटा भ्यू हो त्यो। एउटा कोठामा सुत्छु भित्र, ए दामी खेतमा त हेरौँ, धेरै धेरै नाटक नबनाऊ, गाडी छिर्दैन
एमा झ्याक्ने। यहाँ चाहिँ यो 43 बस आउँदो रहेछ नर्मल्ली। धेरै धेरै कुरा आयो, बस चाहिँ सानो थियो, धेरै धेरै कुरा आयो बसले पनि। अघि न पुरै पानी परे जस्तो के परे जस्तो छ।
यही होला त लेक त।
यही हो लेक हो यो।
यहाँ यसरी पुरा जम्या हुन्छ जाडोमा लेक।
माछा के हो, माछा छ अरे त। हेर त कुदेको सबजना फिटनेस कन्सियस।
यस्तो जाडोमा कुदिरहेको छ। अर्को एउटा मान्छे पनि भेट्यो।
पऱ्यो त्यो मजा भयो भने
धेरै जमाएन जस्तो, यो पुरै जमिरहेछ अहिले चाहिँ,
पानी पऱ्यो नि त, त्यही भएर पानीले गर्दाखेरि भएको नि निकालिदियो।
पातलो भइसक्यो जस्तो आइसै।
हेर्नलाई चाहिँ यता ठिक तर त्यहाँनिर अर्को पनि ताल छ क्या। फेरि यो पानीको ठाउँमा हिउँ पऱ्यो भए चाहिँ मजा आउँथ्यो होला है।
आज पानीको ठाउँमा हिउँ पऱ्यो भए चाहिँ गजब मजा आउँथ्यो, हिउँ खेल्दै जानुहुन्थ्यो। अरू भन्दा नि यहाँ हिउँ जमेर चिप्ल्यो भने चाहिँ अर्को नमजा आउँछ फेरि।
म चाहिँ यसरी लडेँ है गाइस, अब के गर्ने भन्नुभयो।
म चाहिँ यसरी लडेँ, ऊ अस्ति भर्खर पूर्ण पनि यसरी लड्यो।
अस्ति फोन फुटेर टुवा भनेर पैसा सैसा आइफोन त होइन हो, कसरी लड्या देखाइदिउँ।
अनि आइफोन 16 प्रो म्याक्सको
म चाहिँ यसरी लड्या उता फर्किने गरी लड्या।
ल देखाउनु, म चाहिँ यसरी लडेँ होइन भनेर होइन।
कस्तो नमजा आएको।
कता छ यो लेक पुग्नुलाई?
लेकै लेक छ त यहाँ, यो पुरै लेक हो त यहाँनिर। यो
मेन ठाउँ जानलाई कति छ? छन् त छ यहीँ।
कहीँ छैन, म त यहाँदेखि जहाँ जहाँ मन लाग्छ नि घुम्छु, त्यहाँ कुनामा छ,
अब यो के छैन किन जम्यो काहीँ काहीँ यो काहीँ जमेको काहीँ होइन त के हिउँ के सेट थियो त?
पुरै जम्या छ त। ए त्यो मैले त्यहाँनिर त्यो खेल्नको लागि बनाइदिएको, यता उता खेल्नको लागि ट्र्याक।
के खेल्ने त्यहाँ? के खेल्ने त्यहाँ? के खेल्ने? के खेल्ने?
स्केटिङ हो, यता र यता बाबु नानीहरू नठोकोस् भनेर दुई तिनवटा छुट्टै छुट्टै बाटो बनाइदिएको त्यहाँनिर।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
त्यो एउटै बाटोबाट सबैजना खेल्यो भने त गाह्रो हुन्छ नि त, त्यो आफै बनाउँछन् क्या, सिस्टमेटिक छ नि त।
ए पुरै
कहाँ नेपाल हो त्यो, यो पुरानो त्यो
के बोले भाइ? अब के बोले? के बोले?
ल
के जथाभावी बोले?
सोचे विचारै नभएको त्यो आफ्नो घरको अगाडि मात्र रोड बनाउनेहरू।
के बोले भाइ, के बोले? नेपालको बेइज्जत गर्ने।
गजब बेइज्जती है।
ल बेइज्जत होइन, अलिकति सुध्रो है, अवेरनेस हो यो। नेपालमा के भने हामी जहिले त्यही त गर्छ।
गुड।
म वडा अध्यक्ष भएको भए म आफ्नो घरको अगाडि बाटो पुऱ्याउँथेँ, त्यो सोच राख्नु भएन,
मोबाइलै भिन्न रहेछ कि पानीले?
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ।
हो सही हो, सही
सबको लागि दिनु पर्यो। यहाँ हेर्नु, यहाँ के छ यो, यहाँ रोड बनाउनु जरुरी छ?
हो। छैन।
गाडी एउटा आउँछ 43, त्यही गाडी यत्रो यत्रो रोड छ त, सुविधा दिएको छ त, सबको सोच्नु पर्यो, पब्लिकको देश बलियो भन्दा त्यति हुँदैन।
त्यही त हो। यसरी पानी पऱ्यो भने त मजा आएन नि त। अब यसरी पानी पऱ्यो भने त मजा आएन नि त फेरि।
चाँडै नै हो है भन्नु, देशलाई भन्नु, यहाँ माथिपट्टि अम्ब्रेला पनि राखिदिन्छ
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
माथिबाट छोपेर।
नपरोस् भनेर। हाम्रो देशमा के गर्छ?
बात त सही हो।
केही गर्दैन, आफ्नो लागि छाता किन्छ, सुनको छाता किन्छन्, तर अरूले केही पनि नपाओस्, त्यति हो।
सही हो, सही हो।
त्यो राख्नु भएन, सबले गरौँ,
सही हो।
राम्रो गरौँ।
पुरै जमेको अवस्था।
होइन, हो त, सुनको के अरे
अरू भने पानी पऱ्यो कि, पानी परेर चाहिँ मजा आएन नि त। अब यसरी पानी पऱ्यो भने त बिजोग हुन्छ त।
मजाको छाता छ भनेर लेखेको नि हो। पानी पिउनु पऱ्यो भने जहाँनिर त्यहाँ
यसरी बस्ने ठाउँ पनि राखेका छन्। खै पानी खाने कहाँ छ पानी?
पानी छ रे त्यहाँ हो। ओ यहाँ नेचुरली आएको धारा लेखिरहेको छ पिउनु पानी भनेर।
ए अँ, ए यहाँ धारा पनि रहेछ यस्तो।
ठेडीकै छैन यो पनि हाम्रो यताको जिप्सीले चोरो होला। यहाँको पित्तलको तामाको त्यो हुन्थ्यो
धादिङको रोडको छेउमा धारा, पानी धाराहरू हुन्छ त।
अँ कहाँ छ स्तूपनिका, कहाँ लेखाएको थियो?
गाउँतिर।
यतै होला है फेरि।
ओ यहाँ ओ त्यहाँ
ए यस यस,
यस्तो यस्तो हरेक हप्ता चाहिँ आइरहनु पर्छ क्या।
स्तूपनिका। यहाँ पुरै माथि जाने ठाउँ, तर पुरा चिप्लो ठाउँ जस्तो माथि चाहिँ।
डियरहरूको लागि के त, डियरहरू त्यो पानीहरू केही खाओस् भनेर हो त्यहाँ हाल्यो भने पानी खान जान्छ।
कहाँ यसमा?
अँ त्यो भाँडाहरू त्यही भएर त हो, जम्मूको
ए यत्रो यत्रो ठाउँ आइस जमेको अवस्था।
चराको लागि हालिदिनु
यो त फोहोर हाल्ने ठाउँ हो त।
फोहोर हाल्ने ठाउँ नि
त्यहाँनिर हालिदिनु चराहरू पनि आएर
फुटेजको लागि होला नि,
पुरै चिसो चिसो भएको अवस्था है। टेम्परेचर चाहिँ लगभग त्यस्तै माइनसमै होला, ठ्याक्कै कति छ हेरिनँ मैले। अहिले त्यस्तै
बल्नु पऱ्यो नि।
2 बजे कि 2 बजे होला सायद। हामी हिँड्दैछौँ जङ्गलतिर।
यो 2 दिन छुट्टी हुन्छ यार, छुट्टीको उपयोग गर्दैनौँ हामीले।
अर्काको लागि शान्ति।
पूर्णलाई हो नि उपयोग गर्ने छुट्टीको। वाउ,
म उयो 11 किलोमिटर मात्रै।
ए
डेन्जरस! वाउ!
ब्युटी
ल पानी बगेको देखेँ मैले फेरि।
खोलाको देख्न पाइयो हो।
खोलाको देखेँ।
ला टोड्कै पार्दै त मँगै हालेर टोड्कै बनाइदियो त।
जुत्ता फ्याँकौँ न एकचोटि तपाईँले।
जुत्ता
कुर्नको जुत्ता
त्यो ऊ त्यो माथि कस्तो दामी देख्ने है त्यो पानी
अँ त्यो पानी ठ्याक्क आइस
अँ
जमेको।
जमेको
आइस जमेको।
फोटो खिचेर
जाउँ माथि होइन अझै
के
लेक हेर्न आएको के हेर्न आएको हामी?
खै के हेर्न आएको थाहा छैन।
के हो यस्तो चढ्ने ठाउँ पनि रहेछ त यहाँ। हो पूर्ण यो पनि रहेछ त, लानप कहाँ रहेछ त? Twin twin. ए लड्ने ठाउँ रहेछ त्यहाँ त। लड्ला है लड्ला।
ए
Moon walk, ice walk, ice walk. अरे ल गजब जमेर छ यहाँ त। है यस्तो खतरा। म चाहिँ यताबाट आएँ अर्को ठाउँबाट। यही हेर्न आएको हामी।
What a beautiful lake.
What is beautiful snow lake.
Cap lake.
यही हो तिमीले ल्याएको ठाउँ?
बसेर हेरौँ न भनेर आनन्द।
यहाँ यो कहाँ लिएको त नि, पानी नै थिएन यसमा।
अनि
हजुर
जाउँ न तल,
जाउँ एकछिन हेर, म त खिच्नु परिहाल्छ नि भिडियो।
जाउँ हेरेर। एक्लै मर्नु।
अनि भिडियोमा रेकर्ड हुन्छ नि, भाइरल हुन्छ नि।
होला है दाइ, पानी छ जस्तो लाग्छ,
ल ल ल
टन्नै पानी छ जस्तो लाग्छ है मलाई चाहिँ दाइ।
जमे खाइन जस्तो लाग्यो मलाई त।
सुकाइदियो जस्तो छ। अँ मान्छे अस्ति डुबेर मर्छ भने सुकाइदिएछ।
सुकाइदिएछ?
अँ सुकाउनु मिल्छ नि त यहाँको पानी त।
कसरी सुकाइदिन्छ?
पानी उहाँ सुकाउने पाइपहरू छ नि त, मुनि सबै सक गर्ने ठाउँ छ नि त, सबै उडाइदिएछ।
ए ए पाइप निकाल्ने भनेको, पानी निकाल्ने भनेको। अँ
पानी सुकाइदियो भने त आफूलाई नि मान्छे अस्ति नै खेलेर धेरै खेलेर डुब्यो अरे मुनि। यहाँ पानी थियो, यहाँसम्म पानी थियो अस्ति म आउँदाखेरि। यो अस्ति खसेर खस्यो होइन मान्छे।
यहाँ चाहिँ खासै पानी छैन रहेछ भन्ने हामीलाई लागिरहेछ।
पानी यहाँबाट सुकाइदिएछ क्या।
पानी पुरै सुकाइदियो अरे हाम्रो पूर्णले भनेअनुसार, सक गरेर होला।
मञ्जुश्रीले हो। मञ्जुश्री आइदियो, मञ्जुश्री आइदियो।
अनि कहाँ काटेको त खै यहाँको?
हजुर?
कहाँ काटेछ त?
ऊ त्यहाँ हो, ऊ पानी सुकाउनु
यहाँबाट पानी गइरहेको छ। अब खै के के छ यहाँ हेरौँ। पानी गइरहेको रहेछ, के हो? अब केटाहरू फोटो खिच्न लाए। यहाँको मौसम यस्तो छ, मौसम होइन मौसम। ओहो। ओके गाइज, हामी उता लेकबाट फर्क्यौँ। तर यहाँ चाहिँ के रहेछ भने अहिले यहाँको ठाउँमा चाहिँ यो केटीहरू चाहिँ हाम्रो नेपालमा जस्तो पानी पँधेरो गर्दै 10-12वटा बोतलमा पानी थाप्न आएको रहेछ, पानी थापेर लाने रहेछ। यत्रो सानो आइरहेछ पानी, तर पुरै हामीले यहाँ 20 मिनट कुरेको ग्लास पखाल्न, त्यो पनि पखाल्न पाएन। पुरै पानी भर्दैछन् अहिले। सो पूर्ण यत्तिकै आयो। हाम्रो पूर्णले स्लोभाक बोलेर पठाइदियो। ल, के पो सोध्छ?
ए बाटो यही भन्छ, ब्याग त्यहाँ छुटेछ भनेर।
ए।
चिन्ता नगर, मैले दानमा दिएको हो।
त्यतिसम्मको मान्छे पनि पाएँ।
डोको छैन रहेछ, डोको नहुँदाखेरि मेरो होइन उनीहरूको हो भनेको। म सभ्य नागरिक हो, म झुट बोल्दिनँ। यहाँ ज्ञानी मान्छेहरू हुन्छ नि त, उहाँ एकदम ज्ञानी भएर
सोधिहालेको।
बिर्स्यौ कि दुःख पाउँछ कि भनेर सोधेर
ये बड़ी अच्छी बात कही आप।
पठाएको। नेपालमा भएको भए चाहिँ जा जा ए
मैले लिएर जान्छु भन्थ्यो।
पहिले उठाएर यो जान्छ कहिले जान्छ र उठाएर भागिदिन्छु भन्ने खालको हुन्छ।
ऐसे तो नहीं होता है।
यहाँ चाहिँ तिम्रो छुट्यो बाबु भनेको क्या, अनि भतिजको होइन भनेको।
सो यहाँ चाहिँ पानी पँधेरो जस्तो रहेछ होइन त, त्यहाँ पानी भरेको ठाउँ?
त्यो चाहिँ हाम्रो नेपालको पानी पँधेरो नै हो।
नेपालको होइन, स्लोभाकियाको।
ए स्लोभाकियाको, तर गाह्रो उनीहरूलाई चाहिँ यिनीहरूको विचार।
15वटा भन्दा बढी बोतल झिक्यो त।
एउटा सफा गर्छु भनेको दुइटा
सक्छ सक्छ। सक्दैन
टिस्युले पुछेर आएको, त्यही भएर रहेछ यहाँ किन टिस्युले पुछ्छन् भन्ने कुरा अहिले थाहा पाउँदैछु।
सही हो। यो चाहिँ वेस्टर्न पारा भयो, उनीहरू चाहिँ नेपाली पारा पानी भर्न आएको, हामी चाहिँ वेस्टर्न पारा।
यहीँको बासिन्दा नेपाली पारा, हामी अब नेपाली भएर यहाँ वेस्टर्न
टिस्यु। वेस्टर्न पारा।
विदेशी, हामी विदेशी।
सही हो, सही हो।
होइन?
ओ लाइनमा हिँड्दैछ तिनजना नेपाली। आमामा कति रमाइलो।
I'm on the way, I'm on the way कि के भन्ने एउटा छ नि टिकटकमा हो त्यो। यस्तो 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 गर्ने हो त्यो भिडियोको लागि रेडी भएको देख्नुभयो? सक्छ।
Sunday morning love you, Monday morning love you, अनि love you every day, I wanna love you every day.
नि यस्तो यस्तो लभ you दिन्छ अरे उसले।
कस्तो रेलगाडी कुदिरहेको छ, कस्तो मजाको आएको भिडियो।
जेन्जी हो नि त, जेन्जी। बाबु नानी स्कुल जाँदैछन्, यस्तो दुःख गरेर स्कुल जान्थ्यो भनेर देखाउनु पर्छ युनिभर्सिटी पढ्दाखेरि।
मेरो मर्सिडिज बेन्जमा है।
ड्राइभर हो कि के आफ्नै हो?
आफ्नै हो, आफै ड्राइभर हो। कस्तो कटाइदिएको।
कस्तो गराइदिएको।
कस्तो कटाइदिएको।
ब्रेक ब्रेक लगाइदियो त एकचोटि, ब्रेक ब्रेक ब्रेक। आया। अनि यो मर्सिडिज गाडी चाहिँ पुरै छेउछेउ कुद्दैछ, यदि यहाँतिर आयो भने चाहिँ यहाँ डुब्छ भनेर साइडमा चाहिँ फेरि जान्छ।
एक पौडी खेलिदिन्थेँ कि तर जमेर रहेछ क्या, नजमेको भए पौडी खेलिदिन्थेँ त्यहाँनिर।
यही हो। रमाइलै छ है आज।
खेल्नुपर्छ।
यतासम्म आएर कफी खाइयो हल्का होइन।
समरमा हामी उहाँ पुग्नु पर्दैन नि त पौडी खेल्न, अब ज्लाटोभस्की जानु परेन।
परेन।
आउँदा
तर म त्यहाँ पनि जान्छु।
यहीँ आयो म गइदिन्छु।
डुङ्गा बोकेर चलाउँदा जानै
डुङ्गा छ त अनि जानु परेन खेल्नलाई।
डुङ्गा छ त अनि।
ए डुङ्गा छ?
त्यो मोरालाई लैजा भने लाँदै लाँदै।
ए हो नि, सही हो, त्यसो जानुपर्छ त।
लग्यो भने नि क्रिस्चियनलाई फेरि माग्छु।
दिएन मलाई घन्टाको 12 युरो खर्च गर्न मन छैन।
दिइहाल्छ त्यो मुजी। त्यसको घरमा राख्ने ठाउँै छैन रे क्या।
अँ त्यही त, त्यो त अनलिमिटेड भयो नि त।
त्योसँग स्केटिङ पनि छ, दिएन भन्नुपर्ने।
कहाँ गर्न जाने त्यो त?
ए माथिबाट झार्दैछ यता आउनु
स्की
यो चाहिँ एउटा मात्रै गाडी यहाँ आउने 43 लेसो पार्क।
यो के अरे भियतनाममा त्यो भिडियो बनाउँथ्यो थियो कि साथीले ट्रेनको, ए ट्रेन हेर्दै थियो कि भन्ने खालको क्या। नेपालमा पो ट्रेन छैन र ट्रेन हेर्न कस्तो
सो हामी चाहिँ अहिले यस्तो यहाँ ठाउँमा आएछौँ।
लक रहन्छ, म यहाँ छु नजा है
भन्नु क्या।
यो चाहिँ टोइलेट, यो टोइलेट
भनेको। म छु भित्र अरे, एकैछिन पख रे।
म चाहिँ भन्नु पर्थ्यो नि। ओ भालुको बच्चा सहित
भालु र भालुको बच्चा के खाने मेन्यु छ त भनेर।
कस्तो यत्तिको क्याफे भएर
सही छ त क्याफे।
खुल्लै त हुन्छ सधैँ, उता भित्र बसेर सिसाभित्र बसेर खानु।
ओ पुरै त्यहाँ के अरे आगो तापेर खाने ठाउँ रहेछ।
मोमिनको घर छ यहाँ, मसरुमवाला।
ओ अँ मोमिनको घर जस्तो रहेछ। पुच्छर हल्लाउने अनि खाली खुट्टा नाच्ने हाम्रो मोमिन।
झ्याउलाइरह
के गरे यसले? यी
त्योहरू के खाने भने त्यहाँ बसौँ खाउँ जाउँ।
हेरौँ नि त त्यहाँ मेनुमा केही खान मिल्ने छ भने।
त्यहाँ पनि होला नि।
यहाँ छ, यहाँ छ स्ट्याचुहरू, के के को स्ट्याचुहरू थाहा छैन।
कस्तो हुनुपर्छ होटेल भन्दा देखाउनु दामी है। यो के हो यो?
यो चाहिँ के हो?
किन लागि ग्रिल बनाउँदैन यो बार्बिक्यू त होइन होला, यहाँ त काठ छ, यो त
है होइन, यतिकै काठ छ,
फुलहरू राख्छ होला।
डेकोरेसनको लागि नै होला। सो अब यहाँको मेनु चाहिँ हेरौँ के के रहेछ होइन। 2.9
कफी 3.8 रुपियाँ अरे, यहाँ 3.2 रुपियाँ अरे,
के छ आजको त्यहाँ
8 रुपियाँ अरे। चिया
कापुस्टिङ्का।
टेक अवे
वाइन खाने भने 0.4 रुपियाँ अरे।
ओ यो पनि रहेछ त,
यहाँ छ त यो
के हो यो?
के खाने? यहाँ चियाहरू कफीहरू
एक्सप्रेसो, कोफोला,
जेडी, उयो जेडी पनि रहेछ, तात्रा चाय पनि रहेछ।
हट वाइन पनि छ क्या? के हो? रक्सी रक्सी बास्ना आयो त।
उनीहरूले किन अरू जेडी सेडी भन्नु पुरै रक्सी सक्सी जाने हो।
के गर्ने, बस्ने कि जाने?
भोड्का खाने, भोड्का एउटा बोतल भित्रमा हाल्ने।
ल
तल जाने भने नि हिँड्दै हामी। ल यो बुढी त यहीँ आइसक्यो, यो गाडीवाला बुढी जस्तो होला।
अँ
हजुर
यहाँ चाहिँ अहिले पानी मजाले बगेको अवस्था।
कहाँ ठाउँ पनि हेरिदिइहाल्ने। कति राम्रो है खोला, कल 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 आवाज आउने।
कल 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 झरना के के भन्थ्यो।
कति तनले शान्ति पाएको है यस्तो
यस समरतिर नि घुम्न रमाइलो ठाउँ रहेछ है।
समरमा त्यति बेला। उता माथि हेर्नु न, बस्ने ठाउँ, उ त्यस्तामा बस्ने ट्याक्क केटाहरू वाह
अँ यस्तो फोटो लगाउने ठाउँ पनि छ मजाले। यहाँ नै फोटो राम्रो आउँछ त, सही छ त।
देखाइदिन्छु भनेर केही होइन।
Jesus Christ.
ए भगवान्।
ओके, यस्तो जाडोमा जिसस क्राइस्ट चाहिँ पुरै नाङ्गै रहेछ होइन, कसैले लुगा पनि लगाइदिएको छैन रहेछ। सो स्याड, के गर्नु, यस्तै छ। केटाहरू यहाँ आइसके, बसिसके। के छ, माछा मार्दै हो? माछा छैन
खोलाको शान कस्तो मिल्छ आँखा त
है? कल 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 कल
नसुनेको धेरै भयो।
कल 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 साइलेजु झरझर झरना भन्थ्यो क्यारे।
हो त
छाता ओढेर यस्तो अब ट्याक्क रोमान्टिक गर्ने हिँडौँ न।
छाता थियो एउटा, दुईजना हामी हो।
पिरतीको छाता ओढौँ न।
न गाई त डह्रो दर ल्यायो त। आमामामामा,
यहाँको धोरा राखेको ल्याउनु लाथे कपडो।
के? ओके, फेरि अर्को उतापट्टि एउटा लेक, यहाँ पानी आइरहेछ त्यहाँको। अब यहाँ पनि बच्चाहरू पुरा खेलिरहेको छ।
लेकबाटै यो लेकमा आएर रहेछ है, हेर्नु न आउने क्या।
त्यस्तै त होला नि। यहाँबाट यसरी उताबाट घुमाएर यहाँ होला पानी। बच्चाहरू पुरा स्केटिङ पनि खेलिरहेछ भाइ। ए स्केच ऊ नै छ त जुत्तावाला।
अस्ति मेरो साथी उहाँ लडेर चिप्लेटी हानेको थियो।
कति रमाइलो, मस्त स्केच हानिरहेछ। हाम्रो एउटा बोरो चाहिँ यहाँ खुट्टा के अरे जुत्ता मात्रै, अरू चाहिँ पुरा स्कीमा छ। गर्नु न गर्नु फेरि।
माछा त जम्मे होइन नि दाइ, मुनि मुनि हेर्नु त।
आइज आइज, अब त्यहाँ यसो डान्स हानिदिनु त एकचोटि चिप्लेर। Moonwalk moonwalk. आइज आइज ल।
त्यहाँभित्र माछा त देख्दाखेरि नि होला क्या। होइन, उहाँनिर आइस जस्तोमा छ नि।
सो यहाँ चाहिँ स्की गर्ने ठाउँ नै रहेछ मजाको।
यहाँ त निक्लिनु खोला खान्छु जस्तो त निक्लिनु स्विमिङ पुलमा त नाच्छ, हामी त पुरो तालै नआएर गइदिन्छ माथि त्यसरी दौडेर आयो।
दौडेरै हो।
निक्लिनु त फिल्ममा होइन, हामी त रियल लाइफमा हेर्नु न, त्यस्तो ताल हो नि।
निक्लेपछि त खोलामा दौडेछ नि त। खोलामा पनि दौडायो होइन एउटा कर्णाली कहाँको रुममा के अरे लामो।
त्यो मैले उसमा कर्णाली उसमा दुईमा हेरेको।
एउटै ठाउँ बस्ने चाहिँ डर लाग्छ। रुखहरू त कत्रो ढिक्का कति ठुलो हो यो। पोहोर साल त सानो थोरै पो रहेछ। मेरो पोहोर सालको स्केटिङ हेर्ने हेर्नु है, यहाँदेखि देखिँदो रहेछ।
ओइ
यहाँदेखि त सक्दिनँ। हेलो बाबा। हजुर।
पुरै जमेको आइस, पुरै गेम खेल्नै मान्छेहरू आइरहेको छ। ढले ढले ढले।
कतिजना दाइहरू हो त?
ओ पूर्ण भाइ त
ठिकै छैन, नाकाबाट सिधा लाउनु छुट्टै कुरा हो। यहाँ त भएन। ए, त्यहाँ चाहिँ खेल्ने ठाउँ स्पेसिफिक बनाएर रहेछ। यहाँ चाहिँ खस्रो खस्रो छ नि त, त्यहाँ चाहिँ चिल्लो रहेछ।
त्यहाँ पुरा कटिङ गरेर राखेको जस्तो छ।
चटक गर्छु म चटकै हो।
अहिले यहाँनिर
उनीहरूले टिकटक पनि बनायो।
यी हाम्रो मम्मी हाँस्यो हेर्नु यहाँ।
ल म पनि भ्लगमा आउने भयो।
त्यही त, देख्नु हो कसरी नाचिदिन्छु भनेर पनि कम्मर हल्लाएरै नाचिदिन्छु म त।
ल हेर्दै पुण्यले टिकटक पनि कसरी बनाउने देखायो है त आज।
केटीहरूले त्यस्तै त गर्छ यस्तो ठाउँ पायो भने टिकटक बनाउँदाखेरि।
अलि दौडिँदै गर्नु न, मोबाइल राखेर आउन।
रमाइलो ठाउँ छ त।
अनि फेरि एउटा भिडियो बनाउने म त खतरा हो।
बाटो
यहाँ
यहाँ विदेशी हो नि त, घुम्न हो नि त स्लोभाकिया त। भोलि हङ्गेरी घुम्ने भने पर्सि टोइलेट रे त उठेको त्यहाँ कहाँको टोइलेट?
जुपेट। चराहरू सानो सानो है, फिसे चराहरू जस्तै।
फिस्टे चरा के।
कति चरा नभन्दै
खाना राखेको रहेछ नि त, ऊ खाना राखेको छ नि त।
के को टिकटको चराहरू हेर्नु कति राम्रो राम्रो त्यो खानेकुरा राखिदिएको रहेछ नि त यहाँ भाँडा।
त्यही भएर हामीले डिस्टर्ब गरिदियौँ कि भनेर।
भाँडामा छ नि त खानेकुरा। त्यही त।
कति सानो सानो यो भाँडाहरू कति राम्रो राम्रो चरा भन्नु एकचोटि राखिदिएँ मैले
यो भाँडा खानेकुराको भाँडा रहेछ चराको यो चाहिँ।
नेपालमा भगेरा भन्छ, यहाँको भगेरा, युरोपको भगेरा यस्तो छ।
भगेरा त्यो यहाँको भगेरा हो।
यो
युरोपको भगेरा
ओ
खोइ के अर्कै नाम भन्छ हौ मलाई
ओ खायो खायो गयो, खायो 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 है सही क्या। ए फोटो खिच्दा फोटो त्यहाँको सही आउँछ फोटो। ऊ त्यो चराको हेर त, खाना खाइरह। ओ
युरोपको राम्रै आउँछ।
मैले भ्लग खिचिरहेको छु है। यो चाहिँ के हो यस्तो पुरै हात जस्तै छ, हातमा पुरा पट्टी बाँधे जस्तो। एक्ज्याक्टली के हो थाहा भएन। हट पानी पनि के साह्रो परेको हट। पानी चाहिँ पर्या परी छ, सिमसिम सिमसिम पानी भए पनि पर्या परी छ।
समय।
मान्छेहरू छाता ओढेर आइरहेछन्। यहाँको पुल पुरै फलामको पुल यसरी सही तरिकाले बनाएको छ यिनीहरूलाई सजिलो हुने गरी। केटाहरू तोप चलाउन गइरहेछन् त्यहाँ, बच्चाहरूलाई खेल्ने पार्क प्लस त्यहाँ एउटा तोप राखिरहेको छ होइन, तोप चलाउन गइरहेछ। तोप तोप
नेपालसँग भएको यही एउटा तोप त हो।
हजुर कुन चाहिँ वर्ल्ड वारमा? सेकेन्ड वर्ल्ड वारमा। खोइ गोला कहाँ हान्ने यसको गोला?
गोला उ यता पछाडिबाट उ यहाँबाट हाल्ने होइन, ऊ त्यहाँबाट गोला हाल्ने त होइन। अनि त्यसपछि यो त तपाईँको ह्यान्डल भयो होइन। अनि यहाँनिर चाहिँ एङ्गल छ, यो कतिको एङ्गलमा हान्ने भनेर के यो चाहिँ तल यो पुरै चाहिँ एङ्गल मिलाउने।
ओ ए त्यो तलमाथि गर्ने।
अनि त्यसपछि टक्क त्यो माथिको चाहिँ टक्क त्यो भयो होइन।
के त यता पनि फर्क्यो त, कता फर्क्यो यो त? यस्तो लक छ त।
त्यो लक गरेर हेर्नुहोस् होइन, सिधा छ नि त एउटा प्वाल त साइडबाट उस निस्किनु परेन, हावाहरू निस्किनु परेन बारुदको गोला।
ए प्वाल सिधा रहेछ, सिधा रहेछ, सिधा रहेछ प्वाल।
यो सेकेन्ड वर्ल्ड वारमा युज भएको रहेछ। यसको टायरको म्यानुफ्याक्चरिङ डेट कहिलेको छ हेरौँ त यसको।
हेर्नु हेर्नु।
यो होइन जमाना क्याफे कहाँ पुगिसक्यो होइन,
के अरे तानेर एक हातले। यता चाहिँ बच्चाहरूको लागि पार्क, हल्का सल्का घुम्ने ठाउँ। केटाहरू फोटो खिच्दैछन्। पुरै पानी परिरहेछ अझै, सिमसिम सिमसिम हावा चलिरहेछ। भने हिउँ परे भए मजा आउँथ्यो। ल बाइक डिटेल चाहिँ आफै पढ्नु होला, तर it's in Slovak. 1953मा चाहिँ बनेको रहेछ, युज भएको होला।
1953मा युज भएको
अनि क्यालिबर 85 mm को म्याक्सिमम ब्ला ब्ला के के 1800 मिटर 18,000 मिटर रेन्ज होला।
यो 18,000 मिटर 18 किलोमिटर, 18 किलोमिटर, 12 किलोमिटर होइन।
रेन्ज रहेछ होइन।
यो 18 किलोमिटर चाहिँ अलिक कम्ती डिस्ट्रोय हुन्छ, 12 किलोमिटर अलि हुन्छ।
मजाले
मेन भनेको एकदम खतरनाक डिस्ट्रोय गर्ने भनेको 8, 8.5 किलोमिटर क्या।
8500। अनि 5000 किलो कहाँ छ लेखे? 5000 किलोको रहेछ ल यो चाहिँ। ओके, यसको चाहिँ यस्तो रहेछ है त हिस्ट्री चाहिँ पुरै।
पूर्णिला चलाम चलाम भएको त्यहाँ बसेर हेर्नु त।
ओ पूर्णिलाले त्यहाँ घटटटट गर्दैन, त्यो हुँदैन नि फेरि यसमा त।
फड्याक्क हाल्ने, फ्याक्क गर्ने, होइन लो बेसमा हान्दाखेरि चाहिँ लोड गर्ने, माथि फर्काउने, अलिकति धेरै हाल्यो उहाँ, धेरै दुश्मन आयो भने च्याकडुङ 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 गर्ने।
फेरि फेरि
हामीले यताबाट जाउँ भनेर
पूर्णले त्यस्तो डुन्डु गरेर यो तोप पड्काउँछ अब।
युट्युबभरि पड्काउने हो।
ओके, हाम्रो लगभग घुम्ने ठाउँ सकिएको जस्तो लाग्यो अब चाहिँ। सो यो ब्रिजमा पनि सर हिँडियो होइन, हल्का भिडियोहरू खिचियो। यहाँको अब माहौल यस्तो छ,
हेर्नु न, यहाँ मन परेन भने ऊ माथितिर जङ्गल चढे नि भयो, जता चढे नि भयो, त्यही आकाशैभित्र यताबाट यता गयो नि भयो।
जहाँ गयो नि भयो। यो किन के हो यिनीहरू यो सेटअपहरू फिटको?
फिटको
ए अँ एक्सर्साइज गर्न मिल्ने रहेछ। अब के हिँडेर जाने कि बस चढ्ने? अब
हिँड्दै कहाँ त्यो प्लेटफर्म जहाँसम्म हिँड्दै जाने कि के गर्ने भन्ने
कति टाइम बाँकी छ त बस आउनलाई? अब कहीँ जानु छैन होइन?
होइन।
अब भ्लग बन्द गरिदिउँ,
भ्लग यहीँ नै क्लोजिङ गरिदिउँ हामी। यहीँ हो हाम्रो सखाप हुने गरेको नाइट।
सक्यो होइन? छुक छुक। ओ ल केटाहरूले पुरा पुसअप पुलअप हान्नु थाले। ल ल ल ल के गरे त्यो? ए के गरे त्यो? आमा आमा म नसक्ने। आइज। ल हाम्रो भ्लग अब आज यहीँ इन्ड हुने वाला थियो, खै यो सकाइदिउँ भनेको फेरि ओर्लिहालेँ।
कहाँ सक्दैन हौ।
ल यस्तो यहाँ सेटअप फिटअप फिट पार्क टाइपको एक्सर्साइज गर्ने मिल्ने। ल पुलअप एकचोटि हान्ने त पूर्ण, अनि भ्लग इन गरिदिउँ।
यतापट्टि छ त मेरो झुन्डिने ठाउँ त, यहाँ यतापट्टिबाटै हान्ने हो त।
ल केटाहरूको एउटा कन्टेन्ट, लास्ट कन्टेन्ट।
एउटा मात्र
1
हान्दिनँ, त्यति नै हो।
2 2 3 4 5
कस्तो होला बुढो नि
6 पुग्यो,
यो त, बेइज्जतै गर्यो भन्छ बुढाले।
7 पुग्यो।
पुग्यो।
ओके, सो हाम्रो पूर्ण चाहिँ यहाँ यत्रो ठाउँ अगाडि के अरे 1 घन्टा बस चढेर यहाँ आएर पुलअप गर्ने ठाउँ रहेछ यो चाहिँ। सो आजको लागि यति नै। हाम्रो पूर्ण गाइडले आज राम्रो ठाउँमा घुमाए पुरै
डाकुजेम
यो आइस स्की गर्ने ठाउँमा होइन, यस्तो तोप हान्ने ठाउँमा,
रमाइलो भयो नि त, फ्रेस त भयो नि त दिनभरि।
तोप हान्ने ठाउँमा, तोप हान्ने ठाउँमा।
औ त्यो गाडीमा जाऊँ न त। खै त्यो चाबी खै उता हो।
कुन चाहिँ गाडी अब यो कालो?
उ त्यो डिफेन्डर।
कालो
चाबी खै?
कति छ डिफेन्डरको प्राइस?
चाबी त मैले बिर्सेँ त उतै।
उधारो किन्ने हो विदेशमा त, कहाँ पैसा किन्छ, उधारो किन्ने हो।
सो अब लगाइज हाम्रो गाडी कुन चाहिँ चलाउने यहाँ डिसाइड हुँदैछ होइन।
त्यही त, डिफेन्डरको कति रहेछ यहाँ प्राइस?
अहिलेको लागि चाहिँ नेक्स्ट भ्लगसम्मको लागि बिदा पाऊँ।
सेकेन्ड ह्यान्डहरू पनि पाइन्छ होला नि। सेकेन्ड ह्यान्डहरू पनि इन्स्टलमेन्टमा पायो भने त
So keep supporting, keep watching Cricket Vlog.
seasonal हो हुँदैन रहेछ यतातिर चाहिँ।
उहाँ M3 M4 हेर न, यहाँ ऊ अगाडि।
Jay Nepal.